नमस्कार साथीहरू, स्वागत छ तपाईलाई भ्यू पलपल च्यानलमा। के तपाईलाई थाहा छ हाम्रो देश नेपाल नामको उत्पत्ति कसरी भयो? यो कुनै सामान्य नाम होइन। यसको पछाडि लुकेको छ हजारौं वर्ष पुरानो गहिरो इतिहास, संस्कार र धर्मको कथा। नेपाल नामको उत्पत्ति र यसको इतिहासबारे विभिन्न मतहरू पाइन्छन्, तर सबैभन्दा विश्वासिलो र ऐतिहासिक दृष्टिकोणबाट आधारित भन्नेछु। ने र पालको संयोजनबाट। ने भन्नाले सन्त अथवा ऋषि भन्ने जनाउँछ अनि पालको अर्थ पालन गर्ने हुन्छ। यदि सन्दर्भमा प्राचीन एक ऋषिले, ऋषि ने मुनि पनि भनिन्छ, ले यस भेगमा तपस्या गरेका थिए र यसको जनतालाई सही मार्गमा हिँडाउनुका साथै शान्तिपूर्वक बस्न सिकाएका थिए। त्यसैले नेपाल भन्ने नामको अर्थ ऋषि नेले पालन गरेको देश भन्ने मानिन्छ। गोपाल वंश र अभिलेखहरूबाट। इतिहास अनुसार नेपालमा सबैभन्दा पहिले गोपाल वंश गाई पाल्नेको शासन थियो। उनीहरूले पशुपतिनाथ मन्दिरको संरक्षण गरे र यो क्षेत्रलाई बसोबास योग्य बनाए। ने गोपालहरूको प्रमुख पात्र हुन्। शक्ति विश्वास गरिन्छ र पाल भनेको पालक या शासक भन्ने अर्थ लिएको हुन सक्छ। यसबाट पनि नेपाल भन्ने नाम ने प्लस पाल नेपाल बनेको हुन सक्ने ठानिन्छ। वैदिक र पौराणिक सन्दर्भ। स्कन्द पुराण र महाभारत जस्ता ग्रन्थहरूमा नेपाल भन्ने शब्द प्रयोग भएको छ। स्कन्द पुराणमा उल्लेख छ कि यो स्थान भगवान शिवको प्रिय भूमि हो र यसलाई नेपाल देश भनेर वर्णन गरिएको छ। तिब्बती दृष्टिकोण। तिब्बतीहरू नेपाललाई युल गम्भीर देश मान्छन् र उनीहरूका अनुसार पनि नेपाल प्राचीन समयमा सभ्यताको केन्द्र थियो। यिनीहरूले पनि नेपाल नामको उत्पत्तिलाई हिन्दू बौद्ध परम्परासँग जोडेर हेर्ने गर्छन्। यसमा पुराण, ऐतिहासिक वंशावली र संस्कृत भाषाको गहिरो प्रभाव रहेको पाइन्छ। केही तथ्यहरू यस्ता छन्। नेपाल नामको उत्पत्तिबारे विभिन्न ऐतिहासिक, पौराणिक, भाषिक र सांस्कृतिक तथ्यहरू पनि छन्। भाषिक तथ्य: नि ऋषि पवित्र व्यक्ति, संस्कृतिमा पाल संरक्षण गर्ने, पालन गर्ने। नेपाल ऋषि नेद्वारा पालन गरेको भूमि भन्ने अर्थ लाग्छ। पौराणिक प्रमाण। स्कन्द पुराणमा उल्लेख छ, नेपाल देश पुण्यभूमि शिवप्रिय। अर्थ नेपाल पुण्यभूमि हो र शिवलाई प्रिय भूमि हो। यस ग्रन्थमा नेपाललाई भगवान शिव र माता पार्वतीले बास गरेको स्थान भनेको छ। ऐतिहासिक प्रमाण। नेपालको सबैभन्दा पुरानो वंश गोपाल वंश। गोपालहरूले गाई पाल्थे र पशुपतिनाथको रक्षा गरे। गोपालहरूका प्रमुख एक व्यक्तिले ने थिए भन्ने विश्वास छ। यसैले ने व्यक्ति ऋषि प्लस पाल पालन गर्ने नेपाल भन्ने मान्यता छ। लिच्छवी र मल्लकालका अभिलेखहरूमा पनि नेपाल शब्द पाइन्छ। बौद्ध ग्रन्थहरूमा उल्लेख। बौद्ध ग्रन्थहरूमा काठमाडौँ उपत्यकालाई नेपाल देश भनेर उल्लेख गरिएको छ। बुद्धकालीन समयमा पनि नेपाल भनेर चिनिने स्थानको अस्तित्व देखिन्छ। तिब्बती र चिनिया लेखहरूमा, तिब्बती ग्रन्थहरूमा नेपाललाई पाल युल भनिएको पाइन्छ, जसको अर्थ हुन्छ स्वतन्त्र गम्भीर भूमि। चिनिया यात्रु हुइएनसङले पनि थर्ड शताब्दीमा नेपाल भ्रमण गरेका थिए र आफ्नो यात्रा वृत्तान्तमा नेपाल भनेर उल्लेख गरेका छन्। अन्य तथ्यहरू। नेपाल शब्द प्राचीन संस्कृति दस्तावेजहरूमा नेपाल वा नेप्लाको रूपमा भेटिन्छ। प्राचीन अभिलेखहरू जस्तै चङ्गुनारायणको अभिलेख 564मा नेपाल शब्दको प्रयोग भेटिन्छ। अन्त्यमा नेपाल नामको उत्पत्ति कुनै एउटा मात्र कारण होइन, तर संस्कृत भाषाको शब्द निर्माण, पौराणिक तथा ऐतिहासिक सत्य तथ्य र सांस्कृतिक मान्यताहरूको मिश्रणबाट बनेको हो। सबैभन्दा मान्य र ऐतिहासिक रूपमा स्थापित कुरा यही हो। यदि तपाईँलाई यस्ता जानकारी रमाइलो लाग्छ भने लाइक गर्नुहोस्, कमेन्ट गर्नुहोस् र भ्यू पलपललाई सब्सक्राइब गर्न नबिर्सिनुहोला। जय नेपाल।